यो साग त के हो, पानीले कुटेर यस्तो भएको हो कि यो पनि खेर गएको हो? अहिलेको केटाकेटीले अलिकति यो अन्न बालीमा इच्छा नगरेको कारण नि यही हो कि क्या हो? कस्तो लुत्ती न लुत्ती भइरहेको छ, यत्रो मल लगाएको छ। हेलो, गुड मर्निङ साथीभाइ सबैजनालाई। तपाईँ राम्रै उठ्नुभयो होला नि है। म चाहिँ बिहानै उठेर यहाँ यसो नेचर टचमा झरेको नि, यसो बारीतिर। अब ठुलो बारी नभए पनि यसो गएर हेऱ्यो ओऱ्यो, त्यसले क्या आफूलाई अलिकति उयो दिन्छ। अब दिउँसोभरि हुँदैन आफ्नो नेचरसँग टच है। त्यसो भन्दाखेरि एउटा कुरा बिर्सेछु, अहिले पो सम्झेछु तेरिका। मैले भिटामिन डीको उयो खाँदैछु क्याप्सुल क्या, डक्टरले मलाई प्रेसक्राइब गरेको थियो र एभ्री थर्सडे चाहिँ खाने, हिजो थर्सडे खानै बिर्सेछु, अहिले गएर खाने होला। अब तेरिका कस्तो हो यो के, अब घाम ताप्नु अरे, अलिकति के गर्नु, बुढेसकाल भएपछि भिटामिन डी पनि अलिकति कम्ती हुँदो रहेछ है। त्यो चाहिँ तपाईँहरूले ख्याल गर्नु होला, अलिकति घाम ताप्नुपर्ने रहेछ। र क्या अब बुढो मान्छेहरू आँगनमा यसो घाम तापेर बसिरहेको हुन्छ नि, त्यसो चाहिँ गर्नै पर्ने रहेछ। त्यो चाहिँ वास्तवमा चाहिने कुरा रहेछ है, याद गर्नुहोस् है तपाईँहरूले। त्यो हो। र जे भए पनि है, तपाईँहरूले राम्रैसँगले आफ्नो दिन सुरु गर्नुभएको छ भन्ने आशा राखेको छु। अनि तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भनेर सधैँ नै मेरो ईश्वरसँग प्रार्थना रहिबस्छ है। आफ्नो ख्याल गर्नुहोला। त्यसो र यहाँ हेर्नुहोस् न, श्रीमतीले, आजकल त म बारीतिर झरेकै छुइनँ हौ यसरी काम गर्नु। र श्रीमतीले यो गोड्नुपर्ने थियो अदुवा, केही मात्रामा उनले गोडेकी छिन्। र हिजो मैले जुन देखाएको थिएँ नि हिजोको भ्लगमा, अदुवा कस्तो पहेँलो भएको छ, त्यो चाहिँ माथिको हो। र यो पनि यहाँ रोपेको थियो। हामी यसरी अदुवाहरू प्रायः प्रायः घरमा खाने अलिअलि रोप्छौँ। हुनु त यसले पुग्दैन, किन चियामा पनि खाइन्छ, केमा पनि खाइन्छ, सब्जीमा खाइन्छ हो। त्यसले गर्दा पुग्दैन क्या यसले। गाउँघरको छिमेकीहरूबाट ल्याइदिन्छन्, कतिजना, कोही बेला किन्छौँ पनि, त्यसो हुन्छ र त्यसरी खान्छौँ। तर यहाँ हेर्नुहोस् है एउटा यो श्रीमतीले अस्ति पनि देखाएको थिएँ मैले अस्तिको भ्लगमा है, यो हेर्नुहोस् त, त्यो जतिको त्यति नै छ क्या। तर यही देखेर हो कि अब अहिलेको केटाकेटीहरू त्यो खेतीपातीतिर त्यस्तो चासो लिँदैन। यो म के अरे डल्ले त बिग्रेको थियो, यो साग रोपेको पनि सागको गति यस्तो छ, छ्याप छ्याप मल छ हेर्नुहोस् है, त्यस्तो छ। के भएको होला है? र साँच्चै नै जमिनको उर्वरकता चाहिँ गएकै हो कि हो है, त्यस्तो लाग्छ। यो प्लास्टिक पल्युसन विशेष गरी एउटा हो है। अब तपाईँहरूलाई थाहा छ, यो हावामा पनि माइक्रो प्लास्टिकहरू उडिरहेको हुन्छ, तिनीहरू आएर सेटल डाउन हुन्छ होला यहाँतिर होइन, त्यस्तो पनि हो नि त। र त्यति मात्रै नभएर अब जमिनमै पनि त माइक्रो प्लास्टिक्सहरू कति छ होला त्यो होइन, त्यस्तो भएको हुन्छ होला, त्यसले गर्दा पनि हो। यहाँ पनि रोपिएको छ त यहाँनिर, यो पनि हेर्नुहोस् त, मल यति मजाले लगाइएको छ, तर के भएको छैन, अचम्म लाग्छ यो चाहिँ। हेरौँ, यो पानी बेसी भएको कि बा, हिजो अस्ति रोपे पछाडि चाहिँ निकै पानी पऱ्यो नि त, त्यस्तो पनि हुनसक्छ। साँच्ची त्यसो भन्दाखेरि अब टिचर्स डे आउँदैछ, नेक्स्ट मन्थ टिचर्स डे हो होइन, तपाईँहरूलाई थाहा छ। र अब भनेदेखि चाहिँ सब के अरे भारतको सबै राज्य र के अरे केन्द्रशासित प्रदेशहरू अनि MHRD, government of India स्वयं पनि भारतभरिकै बेस्ट टिचरहरू छान्नेमा लागि परेको छ है, छन्। अब नेसनल अवार्डको लागि त त्यस्तो हुँदैन। नेसनल अवार्डको लागि त उहाँ टिचरहरू आफैले नोमिनेसन भरेका हुन्छन् र त्यही अनुसारले उहाँहरूले के के गरेको छ भनेर त्यहीँ लागेको हुन्छ र त्यही अनुसारले उहाँहरूले दिने हो होइन। तर पनि अब कतिवटा हाम्रोमा चाहिँ के छ सिक्किमको सन्दर्भमा भनेदेखि चाहिँ कतिजना टिचरहरूले भयङ्कर काम गरेका छन्, तर उहाँहरूले त्यो के अरे नोमिनेसन चाहिँ एउटा पोर्टलमा भर्नुपर्ने हुन्छ होइन। अनलाइन भर्दाखेरि कतिवटा कुरा उहाँहरूले लाउन सक्नुहुन्न, त्यो उहाँहरूले प्रुफ राखेको पनि हुँदैन, कतिवटा कुरा अपलोड गर्नुपर्ने हुन्छ। त्यही माथि अब कस्तो गर्नुपर्ने भन्ने कुरामा आइडिया नहुँदाखेरि पनि कोही कोही बेला क्या उहाँहरूले गरेकै काम भए पनि उहाँहरू छानिनुहुन्न र अर्को अलिकति कम्ती गरेको मान्छेले राम्रो भरेको छ भने ऊ छानिन्छ। र त्यसो हुँदाखेरि पनि अलिकति अब जेन्युन टिचरले नपाउने पनि भइरहेको हुन्छ। तर पनि अब त्यो त अब खुबी हो नि, भनेर सोच्नु पर्यो अब, होइन? र कतिजना अब सिक्किममा त भर्खर भर्खर मात्रै एक दुईजनाले भर्न थालेको छ। नभएदेखि पहिलातिर त आफ्नै कुरा आफैले कसरी गर्नु नि, मलाई नै अवार्ड they भनेर कसरी भन्नु नि भनेर भन्ने पनि टिचरहरू हुनुहुन्थ्यो। त्यो टिचरको सिन्सियरिटी हो है। हाम्रोमा त कतिजनाले कुरा गरेको सुनेको, अब म आफैलाई त अब त्यस्तो थाहा छैन। र एक दुईवटा दुईवटा त फोन आएको थियो मलाई पनि। अब ती साहित्यकारहरू जस्तो अब हामी त गणमान्य लाग्छ नि त उहाँहरू। उहाँहरूले त के अरे त्यो पुरस्कारको बेलामा फोन गरेर मेरो है यसपालि चाहिँ मेरो पालि आयो भनेर भनिरहेको हुन्छ भनेदेखि, हुन त अब रेरा रेरा गरेर भनेको हुन्छ, तर पनि अब त्यो भन्नु त नहुने होइन। र अब उहाँहरूले त्यसो भनेपछि टिचरहरूले चाहिँ तर भन्दैन है, टिचर प्रायःले भन्दैन, एक दुईजनाले त भन्थ्यो, मलाई पनि भनेको एक दुईजना टिचरले, तर नाम छानिदिनु भनेर मात्रै भनेको। उहाँहरूले आफै नोमिनेट गर्न चाहिँ उहाँहरूले पनि आँट गर्दैनन् क्या। कसरी आफैले गरेको काम आफैले भयङ्कर भएर त्यहाँनिर इन्ट्री गर्नु भनेर पनि भन्नुहुन्छ। र त्यो पनि एउटा एक किसिमले एउटा आफ्नो के अरे इमानको कुरा हो। तरै पनि जब जस्तो जस्तो के अरे मादल बज्छ त्यसरी नै नाच्नु पनि पऱ्यो कोही कोही बेला चाहिँ, यदि त्यो सकारात्मक मादल छ को ताल छ भने चाहिँ। र यो सेल्फ नोमिनेसन चाहिँ मलाई चाहिँ मन परेको छ। स्टेटले पनि त्यसो गर्नु पर्थ्यो कि जस्तो लागेको छ, किनभने त्यसले चाहिँ इन्ट्रोस्पेक्सन हुन्छ क्या। अहिलेसम्म मैले के काम गरेँ त, अहिले जुन च्याप्टर मैले लेख्दैछु नि त, मलाई थाहा थिएन, अहिले म आफैले रिसर्च गर्नु पर्दैछ, मैले गरेको कुरा सबै बिर्सिसकेको रहेछु। इन्ट्रोस्पेक्सन हुन्छ क्या आफूलाई, मैले के गरेको थिएछु त, मेरो त्यो गर्नुको तात्पर्य के छ, के थिएछ त, वास्तवमै मैले त्यो के अरे विद्यार्थीको निम्ति नै गरेको थिएँ कि त, अथवा मैले मेरो स्वार्थको लागि गरेको थिइनँ कि त, यस्ता कुराहरू थुप्रै कुरा हुन्छ, विभागकै लागि गरेको थिएँ कि त भन्ने कुरा सबै कुरा सोच्नमा बाध्य गराउँछ। त्यसरी पछाडि आफ्नै आफैले गरेको कामहरूलाई त्यसरी उजागर गर्नुपर्ने समय आउँदाखेरि। र यो नेसनल अवार्डको जुन नोमिनेसन छ त्यो समय हो। तपाईँले अवार्ड पाउनुहुन्न होला, तर तपाईँले एउटा इन्ट्रोस्पेक्सन गर्ने समय पाउनुहुन्छ क्या, त्यो पाउनुहुन्छ, त्यो मौका पाउनुहुन्छ। त्यो चाहिँ तपाईँले बिर्सिनु हुँदैन। त्यो सबसे इम्पोर्टेन्ट कुरा हो। कसरी मान्छेले रिटायर भएर मात्रै इन्ट्रोस्पेक्सन गर्छन् त? मान्छेले रिटायर भएर कतिजना किन डिप्रेसनमा जान्छ त भन्दाखेरि ऊ जब रिटायर हुन्छ तब उसले इन्ट्रोस्पेक्सन गर्छ नि त। र जब आफूले गरेको कामहरू चाहिँ स्वार्थपूर्ण, आफूले गरेको कामहरू चाहिँ के अरे देश, राज्य र आफ्नो मान्छेहरूको निम्ति विरोधी काम रहेछ भने ऊ आफै क्या त्यतिखेर डिप्रेसनमा जाने गर्छ। किनभने मान्छेको लाइफमा काहीँ न काहीँ कतै न कतै समयमा के हुन्छ, बुद्धि पलाउँछ नि त। त्यो बुद्धि पलाउँछ त्यतिखेर उसलाई त्यतिखेर घोच्नु थाल्छ, रातभर निन्द्रा लाग्दैन उसलाई, त्यसले घोचेर उसलाई तर्साइरहन्छ त्यो नराम्रो कामहरूले। त्यसले गर्दाखेरि ऊ छिटै मर्छ। त्यस्तो। त्यसले गर्दाखेरि समयमा नै इन्ट्रोस्पेक्सन गर्ने मौका चाहिँ यो सेल्फ नोमिनेसनको प्रक्रिया जुन के भन्छ, त्यो नेसनल टिचर्स अवार्डमा गरिएको छ, त्यो एकदमै राम्रो कुरा हो। तपाईँले त्यो सम्झेर गर्नुहोस्, आफूले आफ्नो बखान गरेको होइन, त्यसो भनेर गर्नुहोस्। अहिले मैले यो च्याप्टर लेख्दै गरेको अहिले 109 च्याप्टर, 9 पेजेस पुगिसकेको छ, अझ पनि कम्ती होला जस्तो भइरहेको छ। किनभने मैले जुन प्रकारले सोचेर जुन कामले गरेको थिएँ है, जुन के अरे उद्देश्य लिएर गरेको थिएँ, त्यो उद्देश्यलाई अझै पनि मैले उजागर गर्न सकिरहेको छुइनँ। मैले त्यो कुरालाई उयो गर्न सकिरहेको छुइनँ क्या, त्यहाँ भन्न सकिरहेको छुइनँ जस्तो लागिरहन्छ क्या, त्यस्तो हुन्छ। र त्यो मौका मैले पहिला पनि गर्नु पर्थेछ कि जस्तो पनि लाग्छ क्या। मैले यो चाहिँ मैले पहिला गरिनँ रहेछु, यो चाहिँ मैले पुरा मिस गरेछु जस्तो लाग्छ अहिले आएर। जे भए पनि आज हाम्रो सिक्किममा आएर, विशेष गरी सिक्किमको सन्दर्भमा, किनभने म आफैले चाहिँ सिक्किमको, अहिले पनि सिक्किमको स्कुलहरूको क्रियाकलापहरू, टिचरहरूको क्रियाकलापहरू म अहिले पनि हेरिरहन्छु। म त्योसँग अहिले पनि उत्तिकै त्यत्तिकै तादात्म्य राखेर बसिरहेको छु शिक्षासँग चाहिँ, नानीहरूको शिक्षासँग। किनभने त्यो शिक्षा मेरो लागि होइन नि त, मेरो छोरा नातिहरूको लागि हो, पनातिहरूको लागि, समाज बनाउने हो नि त। तिनीहरूको समाज राम्रो होस्, तिनीहरूले उचितसँगले, के भन्छ, मर्यादित जीवन बाँचोस् भन्ने लागिरहन्छ। त्यसले गर्दा नै म त्यतापट्टि लागिबसेको हो। प्रत्येक व्यक्तिले लाग्नुपर्छ, चाहे त्यो शिक्षा विभागमा काम गरेको होस्, नगरेको होस्, त्यसरी लाग्नुपर्छ। र आज सिक्किमको सन्दर्भमा भन्नु भने सिक्किमको टिचरहरूले जुन प्रकारले काम गर्दै आउँदैछन्, हुन त अब पहिलादेखि नै त्यसरी गर्दै आउने हो है, र उनीहरू नै हो मेरो खासमा चाहिँ भनौँ भने मेरो इन्सपिरेसन। उहाँहरूले नै हो मलाई अहिलेसम्म यसरी अगाडि बढ्नु र यसरी एकोहोरो लागेर शिक्षाप्रति काम गर्न अभिप्रेरित गर्ने चाहिँ मेरो निम्ति सबै आजको मात्रै नभएर गएको समयको पनि सिक्किमका शिक्षक शिक्षिकाहरू हुन् अथवा भारतभरिका, संसारभरिका शिक्षक शिक्षिकाहरू हुन्, जसले चाहिँ आफूलाई जहिले तहिले एउटा, के भन्छ, वास्तविक शिक्षाकर्मी बनाएर, योद्धा बनाएर है, शिक्षणको योद्धा बनाएर अगाडि लानुभएको छ। हुन त अब एक दुईजनाहरू अब शिक्षकको मर्यादालाई गिराउने खालको पनि कतिजना हुन्छन् शिक्षकहरू। उनीहरू चाहिँ वास्तवमा भनौँ भने शिक्षक होइनन्, के भन्छ, गल्तीले शिक्षक पेसामा लागेकाहरू हुन् भनेर भन्छु। र त्यो एक दुईजनाले गरेको कामले गर्दाखेरि सिभिल सोसाइटीले चाहिँ शिक्षकहरूलाई गिराएर भन्ने गर्छ क्या, ए गुरुबाउ यस्तो हुन्छ, गुरुआमा यस्तो हुन्छ भनेर भनिरहेको हुन्छ। तर तिनीहरू चाहिँ, त्यो टिचरहरू चाहिँ वास्तविक टिचर होइन क्या हो, जीवन धान्नलाई तलबको लागि मात्रै आएको हुन्छ। तर जसले खटेर काम गर्छ नि, अहिले पनि हेर्नुपर्छ, हेर्नुहोस् है, अहिले पनि फेसबुकतिर हेर्नुहोस् त, कतिजना टिचरहरू चाहिँ अब त्यो बेनाबित्ताको, के अरे, इरेलेभेन्ट रिलहरू लगाइरहेको हुन्छ भने कतिजना टिचरहरू हेर्नुहोस् त, एकुरन्दार लगाएर क्लासरुम प्र्याक्टिसेसहरू, क्लासरुममा के गर्यो, स्कुलमा के गर्यो, काम कस्तो गर्यो, नानीहरूको निम्ति के गर्यो, त्यो सबै लगाइरहेको हुन्छ। हेर्नुहोस् त, फरक। र जो चाहिँ त्यो बकमफुसे, के अरे, पोस्टहरू हालिरहेको हुन्छ नि, आफ्नो क्या उयो गर्नुलाई, त्योहरू चाहिँ वास्तविक टिचर होइन। वास्तविक टिचर चाहिँ त्यो टिचर हो जसले चाहिँ प्रत्येक पल, प्रत्येक क्षण, प्रत्येक पोस्टहरू उसको खालि शिक्षासँग सम्बन्धित हुन्छ। उहाँहरू चाहिँ खास शिक्षक हो। र जोसुकै टिचरहरूले जेसुकै काम बिगार्दैमा सबै टिचरहरूलाई दोष चाहिँ त्यसै कारणले गर्दा नलाउनु भन्छु क्या। सिभिल सोसाइटीलाई म चाहिँ त्यो चाहिँ आग्रह गर्छु, संसारभरकै टिचरहरूको सन्दर्भमा यो कुरा गरेको है मैले चाहिँ। र जसरी जो जो टिचरहरू चाहिँ त्यसरी एकोहोरो भएर लागिरहेका छन्, उनीहरू लागिपरेका छन्, उहाँहरू चाहिँ मेरो लागि चाहिँ वास्तवमा भने प्रेरणाको स्रोत हो। उहाँहरूले गर्दाखेरि नै मैले अहिलेसम्म यसरी मैले यतापट्टि लागिरहेको कारण त्यही हो है। साहित्य लेख्न जस्तो एउटा बृहत् काम छोडेर म यता लागेको कारणै त्यही हो। हुन्छ, अब साहित्यमा त इजी हुन्छ नि त, अलिकति लेख्ने बित्तिकै पुरस्कार पाइहालिन्छ है, सबैले उयो पनि गरिहाल्छन्, ताली मारिहाल्छन्। तर शिक्षा जसले चाहिँ हामीलाई साहित्य लेख्ने बनाउँछ, त्यसपट्टि चाहिँ हामी ताली मार्दैनौँ नि त। त्यसले गर्दा म चाहिँ आमालाई, शिक्षा चाहिँ आमा हो नि त, र आमालाई माया गर्ने, श्रद्धा गर्ने, शिक्षाले जन्माएको कुरा हो यो साहित्य भन्ने कुरा, र साहित्यलाई पछिल्लो दर्जामा राखेर काम गरेको कारण नै त्यो। त्यसै र अहिलेको समय चाहिँ त्यो समय छ, यो अगस्तमा चाहिँ तपाईँको हाम्रो भारतमा चाहिँ राम्रो राम्रो शिक्षकहरू छान्ने, अब विशेष गरी अब राज्य पुरस्कार त आफैले छान्ने हुन्छ र राज्य पुरस्कारमा पनि विभिन्न खालको रोस्टरहरू राखेको हुन्छ। मैले पहिलाको समयमा पनि भनेको छु, लेखेको छु, तपाईँहरूको नाम आउनु नै तपाईँहरू चाहिँ मनोनित भएको हो भन्ने कुरा हो। तपाईँहरूको काम चाहिँ के अरे विभागले देखेको छ भनेर सोच्नु पर्यो। अब त्यो पछाडि गएर अब त्यत्रो छनौट हुँदै जाँदाखेरि पाउनु नपाउनु भन्ने कुरा त अब त्यो विभिन्न कुरा हुन्छ र त्यसमा त्यसलाई प्रभावित गर्ने र त्यसले गर्दाखेरि अब अर्कै कुरा हो र पछि पाइएन भने मन दुखाउने काम छैन तपाईँहरूलाई, त्यही अहिले नै पनि भन्छु म। अहिले प्रक्रिया चलिरहेको छ है स्टेटतिर है, विभिन्न स्टेटतिर चलिरहेको छ, सिक्किममा मात्र होइन। र त्यस्तो है, विशेष गरी शिक्षाकै कुरा मात्रै मैले बेसी गर्छु है, बुढेसकाल भएर त्यही छ। र बुढेसकालको यो भ्लग हो कि शिक्षा विभागको भ्लग हो, तपाईँहरूलाई थाहा भइरहेको छैन होला है। जे भए पनि अब अहिले अब आजको दिन है, अब आज 1 अगस्त, अब स्कुलहरूमा विभिन्न कार्यक्रमहरू सुरु गरिएको छ। तर कतिवटा ठाउँहरूमा अहिले सिभिल सोसाइटी अलिकति जागरुक भएकोले गर्दाखेरि होला है, नानीहरूलाई फुटबल टिपाउने कामहरू गरिँदैन है, नानीहरूको कार्यक्रमहरूलाई इन्क्लुड गरिएको छ भनेर भनिएको छ। खुसी लागेको छ मलाई है, किनभने हामीले जे पनि गर्छौँ त्यो नानीहरूको लागि गर्छौँ नि त होइन, त्यो सोच्नु पऱ्यो हामीले। त्यो सोच्दै सोचिएन भने के आमा बाउ भयो त? आमा बाउ हुनुको लागि केही हुनु पऱ्यो नि त होइन, र त्यो गुण नै चाहियो नि त। त्यो गुण छैन भने त आमा बाउ नै भइएन नि त। एउटा चराचुरुङ्गी पशु पक्षीले त त्यस्तो आफ्नो छोराछोरीको लागि केही सोच्छन् भने हामी त मान्छे हो नि त हौ, त्यसरी सोच्नु पऱ्यो नि भन्ने भन्छु म चाहिँ। जे होस्, यो बिहानै हेरेर लामो भइगयो है, र आजको दिन तपाईँहरूको सुखमय बितोस्, राम्रोसँग बितोस् र राम्रो सफल भएर जाओस् है, रमाइलो मानेर तपाईँहरूले आजको दिन पनि बिताउनु होला, सकारात्मक काम गरेर बिताउनु होला भन्ने आग्रह गर्दै यो बिहानको फर्स्ट क्लिप चाहिँ यहीँ शेष गरेँ है त। हस्। Hello, good afternoon. 3 बजेको छ र अहिले म एकछिन बाहिर हावा खानु निक्लेको। आज लगभग लगभग 2 पेज लेखेँ, निकै लामो लेखेँ क्या, निकै लामो लेखेँ र अलिकति उयो पनि भयो, दिक्क भयो, एकछिन फ्रेस हुनुको लागि आएको। अर्को कुरा, केही साथीहरूले के हो त्यो छाँगा देखाउँछ मात्रै भ्लगमा है, नजिकमा गएर खिचेर देखाउनुहोस् न भनेर एक दुईजनाले क्या त्यो भ्लग हेरेर चाहिँ मलाई टेक्स्ट गर्नुभएको थियो त, त्यसले गर्दा यहाँ बाहिर निस्केर आइरहेको छु। साँच्ची यहाँ तपाईँहरूलाई एउटा फुल देखाउनु छ हौ। यो फुललाई के भन्नुहुन्छ तपाईँहरू? हाम्रो आमाले चाहिँ यसलाई पारिजात भनेर भन्नुहुन्थ्यो, अन्त हामीले पनि पारिजातै भन्यौँ, तर यसलाई पारिजात भन्दैन रहेछ, पारिजातको फुल त अर्कै खालको हुँदो रहेछ। तर अब यहाँ चाहिँ छ है, हाम्रो घरमा पनि रोपिरहेको छ। यो पारी पारी आज चाहिँ यस्तो छ हौ, 3 बजीतिर पारी तपाईँहरूलाई रिनकतिर पनि देखाउँछु ल। रिनक उता देखिन्छ देखिँदैन, यो एकदमै यो टेलिफोटो हुने बित्तिकै बिग्रिहाल्छ। त्यो पुरा पहिरो लडेको देख्दैछ नि त, त्यसको राइट ह्यान्ड साइडमा चाहिँ रिनक हो, त्यो अलिअलि देखिँदै गरेको चाहिँ पुरै यस्तो हुन्छ। अलिकति राम्रो क्यामेरा भएको किन्ने बेला भएको छ हौ। अब 50,000तिरकोले त त्यस्तो राम्रो हुँदैन रहेछ त, त्यसले गर्दा अलिकति अझै महँगो खालको लगभग लगभग अब यो एप्पलको अलिक राम्रो हुन्छ भन्छ, तर फेरि एप्पलको चाहिँ मलाई त्यो नै मन पर्दैन, तिनीहरूको इकोसिस्टम नै। त्यो डाउनलोड गर्नु अप्ठ्यारो, के गर्नु अप्ठ्यारो, त्यस्तो हुन्छ। के हेर्नुहोस् त, छाँगा देखाइदिनु है भनेको चाहिँ लु यस्तो भइरहेको छ अहिले, सुन्दर प्रकारले त बगिरहेको छ सँगसँगै, तर त्यस्तो भयङ्कर ठुलो हुनै पाएन यसपालि त। यसपालि यति नै रहने रहेछ क्या यो छाँगा। डल्ला त आउँदैछ त, आज के हो, र्याली छ क्या? र त्यही इकोसिस्टम जुन छ नि त्यो एप्पलको चाहिँ त्यो चाहिँ प्रब्लम लाग्छ। मेरो ल्यापटप छ नि, त्यो ल्यापटप पनि साट्ने बेला भइरहेछ अहिले। माथि हेर्नुहोस् ल, ऊ माथि एउटा स्टेप छ, ऊ माथि त्यहाँसम्म जानु सकिन्छ। म एकपल्ट यो माथिसम्म त गएको नि यहाँसम्म, त्यो पनि भ्लग यहाँनिर छ त मेरोमा। यहाँ मैले माथि गाउँदेखि हिँड्दै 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 गएर यो ठाउँमा पुगेको थिएँ क्या, त्यो स्टेप भएको ठाउँमा। त्यहाँदेखि त छाँगा देख्छ नि, उँधो त छाँगा छुर क्या, उस्तै त जानु सक्दैन, पुरा काम्ने रहेछ खुट्टा, त्यस्तो हुन्छ। र त्यो भएर चाहिँ एप्पलको चाहिँ अलिकति राम्रो त राम्रो हुन्छ भन्छ है, त्यसलाई त्यो चाहिँ त्यो भइरहेछ। अब फेरि अरू भ्लगिङ क्यामेरा अरू जुन छ नि, ओस्मो को जस्तो डिजिआईकोहरू के के को छ नि, इन्स्टा 360हरू छ, तिनीहरूको चाहिँ जुमिङ हुँदैन, तिनीहरू त मोटो भ्लगिङको मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ अब एप्पल नै किन्नुपर्छ कि जस्तो लागेको छ। हेरौँ अब म यो S25 ultra जुन छ नि स्यामसङको, त्यो पनि राम्रै छ हौ। भोलि पर्सि सायद बिग बिलियन सेलतिर त 90,000सम्म पाइन्छ कि, अलिकति बेसी इन्टरनल मेमोरी भएको जस्तो लागिरहेको छ। अलि इन्टरनल मेमोरी फेरि ज्यादा चाहियो त, कम्तीले हुँदैन। अगाडि त यो बाटो कति देखाएँ देखाएँ मैले तपाईँहरूलाई, उहिले उहिलेको सब्सक्राइबरहरूलाई त यो यादै भइसक्यो, रुखै गन्ती भइसक्यो होला उहाँहरूलाई त। यी अब चाहिँ आइपुग्न आँट्यो। यो मोबाइलको चाहिँ टेलिफोटो लेन्स चाहिँ 8 मेगा पिक्सलको मात्रै छ कि, त्यसले पनि होला कि जस्तो लाग्छ। त्यो अरूहरूमा, त्यो अल्ट्राहरूमा चाहिँ 12 मेगा पिक्सलको रहेछ, त्यसले गर्दा अलिक राम्रो आउँछ कि भनेको नि भएर त्यो किनिसकेर त्यो पनि त्यही कालो खालको छ भने बेकार हुन्छ होइन। यस्तो छ त्यहाँ मुटीबाट चाहिँ माथि देख्दैन नि। अस्तिको जति नै हो, त्योभन्दा बेसी त भएको जस्तो लागेन मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लागेको छैन नि? दहीहरूमा त पर चाहिँ म ढुङ्गामाथि चढेको छु त। सबै देखिँदैछ होला।
हावा त निकै आउँदैछ हौ, देख्नु हुँदैछ नि यहाँ पर है, पत्ताहरू हल्लाएको, हावा निकै चल्दैछ। भनेको फोर्स चाहिँ छ अलिकति, अस्तिको भन्दा अलिकति बढेकै हो। म जाँदैछु है त, चिप्लिने हो कि कम्ती चिप्लो छैन। कस्तो हुन्छ गएर हेरौँ ल। ए है है है, हावा त निकै आउनु थालेको रहेछ, फोर्स रहेछ। आमा, यहाँ त खेल्ने ठाउँ बनाएर छ त, पोखरी खेल्ने ठाउँ। ल, पोखरी खेल्ने ठाउँ बनाएर छ नि त, पोखरी खेल्ने ठाउँ बनाएर छ। ए यहाँनिर पुरा राम्रो रहेछ, नुहाउने पनि रहेछ। मक सक पनि रहेछ, मक। यो कहिले कहिले युगदेखि अब चालिआना 3-4 महिना आउने हो यो हो, त्यहाँदेखि फेरि हराउँछ। त्यहाँ जानु सक्दैन अहिले। है, हावा पुरा ढुङ्गा आउँछ भन्ने डर पो लाग्छ म त। अरे हो, यो चप्पल चिप्लो छ कि फिल्डिङ खेल्यो भने त मारे। यहाँ मान्छेहरू, यहाँ गाडी आइरहेछ, आएको होला नि बियर सेयर बोकेर। त्यहाँनिर त सानो पोखरी बनाएर छ क्या, केटाकेटीको काम होला नि हो यो खेल्नुलाई। ए गयो गाडी, त्यो खेल्नुलाई गयो, मलाई देख्यो होला कि गयो। त्यो त तेर्सै लाग्यो, त्यही डाँडा काटिहाल्छ। ए ऐसन आछे ऊ माथि कस्तो छ यो त झन्डै 100 फिट त ज्यादा छ नि। यसको मुनि जाने पानी चाहिँ यहाँ तल जान्छ र यसपालि छैन पानी नै, एकदम कम्ती छ पानी। र यति नै हो तपाईँहरूलाई देखाउनु पर्ने, यति नै हो। अब झन्डै झन्डै 3:30 हुन आँटिसकेको। अब जाँदा यहाँ एउटा फुल फुलिरहेछ, तपाईँहरूले देख्नु, यो फुलहरू पुरा हुन्छ नि त जङ्गलमा। हेर्नुहोस् त, जङ्गली फुल। फुल भनेपछि जुनै पनि है सुन्दरै हुन्छ हौ। पहिलातिर चाहिँ यहाँतिर पुरा मान्छेहरूले गाईहरू पुरा पाल्थ्यो र त्यसले गर्दाखेरि यो माथि देख्नुहुँदैछ नि घाँस, यो फुर्कीहरू के के छ, अम्लिसोहरू छ, यो सबै काट्थ्यो सिँढी लाएर, भर्याङ लगाएर क्या, बाँसको भर्याङ लगाएर काट्थ्यो। अब अहिले त त्यस्तो गाईहरू यहाँनिर कम्ती पाल्छ, त्यसले गर्दाखेरि छैन। हामी त दुध पनि क्या नामथाङबाट लिएर आउँछौँ नि, त्यही कारणले गर्दाखेरि एक किसिमले यो क्या मान्छेहरूको रहनसहन यसरी चेन्ज हुन्छ भन्ने मलाई थाहा थिएन हौ। कस्तो चेन्ज भएर गयो यति सर्ट टाइममा भनेपछि त है। मान्छेको आयु चाहिँ यदि 200 वर्ष 300 वर्ष हुनुहुन्थ्यो कस्तो चेन्जहरू देख्थ्यो होला। यहाँ तपाईँले एउटा अर्को फुल, फुल त होइन यो पत्ता हो, यहाँ देख्नुहुँदैछ, देख्दै यो सेतो सेतो परेको हो, देख्नुहुन्छ कि देख्नुहुँदैन? पत्ता सेतो सेतो हुन्छ यो कि माथि माथि गएर लालुपाती जस्तै हो। यो फुललाई चाहिँ उहिले हामीलाई हाम्रो गाउँमा चाहिँ हामी चाहिँ यसलाई धोबी फुल भनेर भन्थ्यौँ। किन धोबी फुल भनेको पनि छक्क लाग्थ्यो त्यतिखेर, अहिले पनि छक्कै लाग्छ। धोबी फुल त किन भनेको पनि त्यो माथि माथिको पत्ता चाहिँ धोएर सेतो भएको जस्तो भएर हो कि अब धोबी फुल भनेको त्यस्तो।
अनि यहाँ तपाईँहरूले यहाँ डाँडा एउटा यहाँ अगाडि डाँडा देख्नुहुँदैछ नि, यहाँ यो ढुङ्गा छ, अहिले त त्यहाँ राखेको छ ढुङ्गा, त्यो पारेको छ। यो ठाउँमा चाहिँ पहिला त्यो ढुङ्गा थिएन, यहाँ अलिकति ठुलो जग्गा थियो। एकपल्ट गाडी फर्काउने हुँदाखेरि चाहिँ यहाँबाट गाडी चाहिँ उँधो गएर तल मान्छे मरेको नि यहाँ मुनि। यहाँ माथि यही गाउँको यङ भाइ एउटा खस्यो क्या यहाँनिर, त्यस्तो भएको। यो जग्गामा एउटा क्या मान्छेको ज्यान गएको छ, त्यस्तो भएको छ। एक किसिमको अब बिस्तारै बिस्तारै अब नागपञ्चमी लागेपछि त दसैँ सुरु भएको भन्छ नि त, दसैँ सुरु भएको होला हौ। मैले हिजो तपाईँहरूलाई हिजोको भ्लगमा मैले देखाएँ नि, यो के अरे झर्नालाई खिचेर ऊ परबाट हो। यो जग्गा, यो बिचको जग्गा तपाईँ देख्नुहुँदैछ नि त, ऊ त्यो रातो घरदेखि माथि पर रातो घर देख्नुहुँदैछ नि, त्यो बिचमा त्यो रातो घरदेखि माथिबाट खिचेर मैले देखाएको तपाईँहरूलाई। त्यो रातो घर माथि भन्दा पनि रातो घर चाहिँ सडकमै छ त, त्यसकै अगाडिपट्टि चाहिँ मैले गाडी राखेको थिएँ त, त्यहाँबाट तपाईँहरूलाई देखाएको। नामथाङ चाहिँ यो पर डाँडा पल्लोपट्टि यो बादल लागेको छ नि, त्यो बादल लागेकैमा चाहिँ नामथाङ पर्छ, त्यस्तो छ। ल त अब धेर लामो नबनाउँ है, अल्छी लाग्दो हुन्छ, तपाईँहरूलाई पनि बोरिङ हुन्छ है। र यतिमै म यो भ्लगलाई, आजको भ्लगलाई बन्द गर्न चाहन्छु र तपाईँहरूलाई सधैँ चाहिँ त्यही नै म बिन्ती गर्न चाहन्छु, सधैँ आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थको केयर गर्नुहोला, आफूलाई सधैँ ख्याल गर्नुहोला है, र आफ्नो परिवारको ख्याल गर्नुहोला, सबैको खुसीको लागि काम गर्नुहोला, सबैको भलो चिताउनुहोला भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। र भोलि बिहान एकदम तपाईँहरू सकारात्मक भएर सुस्वस्थ भएर उठ्नुहोला पनि भन्न चाहन्छु। ल हवस्, एकपल्ट फेरि उता पान्डमतिर हेर्नुहोस् त। यो जग्गा चाहिँ पान्डम हो, यो तपाईँको डुगा पान्डमहरू भन्छ नि, यो जग्गा चाहिँ हो। त्यो पर देखेको चाहिँ डुगा हो, अलिक यता यो यता नजिकको डाँडाले, यहाँ परको डाँडाले छलेको छ पान्डमलाई चाहिँ त्यस्तो। र पारी पारी रिनोक, त्यहाँदेखि त्यो कोप्चा उतै गयो भने त रङ्गली उता पुग्छ है, रङ्गली लिङतामहरू त्यता पुग्छ। त्यहाँदेखि उता त्यो बादलभित्र चाहिँ जलुक सलुक के केहरू पर्छ। त्यहाँदेखि लेफ्टपट्टि गयो भनेदेखि फेरि गान्तोक पुग्छ त्यस्तो।